नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। नढाँटी भन्नुपर्दा यतिखेर प्रमुख प्रतिपक्षको भूमिका सञ्चार माध्यम, मिडिया र सामाजिक सञ्जालले निर्वाह गरिरहेका छन्। पछिल्लो समयमा ठुला ठुला काण्डहरू सञ्चार माध्यमहरूले नै सार्वजनिक गरेका छन्। सञ्चार माध्यमहरूले नै त्यसको फलोअप गरेका छन्। सञ्चार माध्यमले नै के भयो खै भनेर पछ्याएका छन्। ती समाचार र काण्डहरूलाई लिएर सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले सरकारलाई प्रश्न गरेका छन्, आवश्यकता हेरेर नरम गरम आलोचना समेत गरेका छन्। यी सबै विषयलाई हेर्दा यो देशको यति बेलाको प्रमुख प्रतिपक्ष सञ्चार माध्यम र सामाजिक सञ्जाल नै देखिएका छन्। तर यही कुरा सरकारलाई, सत्तारूढ दलका नेताहरूलाई ठिक लागेको देखिएको छैन। सरकार र सत्तासीन दलका नेता कार्यकर्तालाई लाग्छ कि मिडिया र सामाजिक सञ्जाललाई अङ्कुश लगाउनै पर्छ। सत्तारूढ दलका नेता र मन्त्रीहरूमध्ये केहीलाई त लाग्न सक्छ यो फेसबुक भन्ने त झन् बन्दै भए हुन्थ्यो। हो, सामाजिक सञ्जाल र केही अनलाइन मिडियामा केही अराजकता जरुर छ, अश्लीलता छ, अनुशासनहीनता छ, आक्रोश छ। अनि कहिलेकाहीँ लाग्छ सामाजिक सञ्जाल रणभूमि हो, त्यहाँ युद्ध चल्दैछ, मन लाग्दी गाली गरेर पोखिएका घृणाहरू हेर्न पढ्न र ठुलो त्यो हेर्न र पढ्न ठुलो मुटु नै चाहिने अवस्था छ। अभद्र, असभ्य, जीवनमा कहिल्यै नसुनेका नसुनेका गाली गलौजहरू सब देख्न सुन्न पढ्न पाइने अवस्थामा पनि देखिन्छ सामाजिक सञ्जाल। राजनीतिक टीका टिप्पणीमा यसको प्रभाव अझ बढी देखिन्छ। तर सरकार, आम नागरिक किन यति धेरै फ्रस्ट्रेसन पोखिरहेका छन् भन्नेतिर नगई यो प्लेटफर्मलाई नै बन्देज अथवा कन्ट्रोल गर्नुपर्छ भन्ने मतमा दह्रो देखिँदैछ। सबैभन्दा पहिला त सरकारले राम्रो काम, जनतालाई सेवा सुविस्ता दिनु पर्यो। नकारात्मक टिप्पणी हटाउने एउटै अचुक ओखती यही मात्र हो। दोस्रो, सरकारले र सत्तारूढ दलले जे गरे पनि त्यसलाई राम्रो हो, गजब हो, नयाँ युग सुरु हो, रामराज्य सुरु हो भने जसरी सरकारको बचाउ गर्न खटिएका सरकार समर्थक, सामाजिक सञ्जालका सरकार समर्थक प्रयोगकर्ताहरूबाट सरकारलाई ठुलो ठुलो घाटा भएको छ। सरकारको आलोचनामा स्वतस्फूर्त रूपमा प्रस्तुत हुने स्वतन्त्र आक्रोशमाथि यी सेनाहरू यसरी जाइलाग्छन् कि अर्को एक वर्ष यिनीहरू यस्तै रहिरहने हो भने जति राम्रो काम गरे पनि यो सरकारलाई असफल पार्न यी पर्याप्त हुनेछन्। कृष्णबहादुर महराको व्यक्तिगत कमजोरीलाई समेत पार्टीगत बचाउ गर्न खटिएपछि स्वतन्त्र सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले आक्रोशपूर्ण प्रतिक्रिया जनाउँदैनन् र सामाजिक सञ्जाल हेर्न नहुने कसले बनायो? आफ्ना नेताको गिरेको व्यक्तिगत आचरण समेत रक्षा गरेको देख्दा कसले आक्रोश पोख्दैन? जनताले केमा आक्रोश पोखेका छन् हेरौँ त एकपटक। निर्मलाको बलात्कारी नसमातिँदा पोखिएको आक्रोश जायज होइन। सुनकाण्ड, व्हाइट बडी काण्ड लगायतका भ्रष्टाचारमा कोही नसमातिनुमा पोखिएको आक्रोश जायज होइन। आइफा अवार्डको आक्रोश जायज होइन। गुठी विधेयकको आक्रोश जायज होइन। किर्ते गरिएको जग्गा खरिद गरिएको अभियोगमा सर्वसाधारण जनता जेल जान्छ, उसले मलाई यो जग्गा किर्ते भन्ने थाहा थिएन भन्दा सुख पाउँदैन। प्रहरीले लात्तै लात्ताले भकुर्छ, तर सत्तारूढ दलका महासचिवले किर्ते जग्गा किन्दा उहाँलाई थाहा थिएन, उहाँ सर अन्यायमा पर्नुभयो भनेर सरकारकै प्रवक्ता ठाँटिएर भन्नुहुन्छ। एउटै कानुनले तपाईँलाई उन्मुक्ति दिने, जनतालाई लात ठोकेर जेल कोच्ने, तपाईँ राजा जनता रैती। अनि यस्तो चरम अन्याय, पावरको चरम दुरुपयोगको विरोध गर्न पाइने सामाजिक सञ्जाल तपाईँलाई हेर्नै नसक्ने भयो। राम्रा काम गर्नुहोस्, जनतालाई महसुस हुने गरी सुख दिनुहोस्, पुलिसलाई आदेश होइन कानुन पालना गर्न मात्र भन्नुहोस्, त्यही सामाजिक सञ्जालले तपाईँको जय जयकार गर्नेछ। बाजी ठोकेर एउटा आइडिया दिन्छु है त। सरकारका प्रवक्ताको जिम्मेवारी शालीन एवं भद्र व्यक्तित्वका धनी माननीय प्रदीप गेवालीज्यूलाई दिइहेर्नुहोस्, यो सरकारको आलोचना 50% घट्छ, 50%। यसो भनेर माननीय गोकुल बास्कोटाको विरोध गरेको होइन, उहाँको क्षमता अर्कै र अझ प्रखर हुनसक्छ। कुरा राइट म्यान इन राइट प्लेसको मात्र हो। हकी स्वभावका धनी, यो हक्की स्वभावका धनी माननीय गोकुल बास्कोटाज्यूलाई यातायात मन्त्रालयको जिम्मा दिनुहोस्, डरले काँपेरै बाटोघाटाहरू छिटो बनाउँछन् धेरै ठेकेदारहरूले। यो देशका जनतालाई छेउटुप्पो कतैबाट नाता नपर्ने इमरान खानको तारिफ गर्न मन लाग्छ भने आफ्नै देशका नेताको तारिफ गर्न मन लाग्दैन होला।
तारिफ योग्य काम गर्दै जाने र जनता वा प्रतिपक्षको आलोचना विरुद्ध न्याक्कै पारुला चाहिँ गरी नझम्टिने हो भने सरकारको तारिफले सामाजिक सञ्जाल भरिन्छ भरिन्छ भरिन्छ। पावरको मिसयुज, नातागोता भयभरकालाई पद जागिर अवसर दिने हो भने आज सामाजिक सञ्जाल हेर्न नहुने भएको छ, भोलि बाटो हिँड्न नहुने हुन्छ, पर्सि घरबाटै निस्कन नसकिने पनि हुन्छ। दाग अनुहारमा छ हजुर, ऐना पुछेर केही हुन्न। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। आदरणीय दर्शक महानुभावहरू, अर्को एउटा एपिसोड लिएर उपस्थित भएका छौँ। दर्शकहरू, आज विविध विषयमा कुराकानी गर्न गइरहेका छौँ। आजको कार्यक्रममा हामी बाटोको विषय देखाउन गइरहेका छौँ। यो बाटो नुवाकोटको बाटो गल्छीको एउटा बाटो हो। सामाखुसी टोखा गुर्जे भन्ज्याङ खर छहरे सडक खण्डको एउटा यो विषय। पानी पर्दाखेरि यो बाटोको हुने बिजोगले यो बाटोको मात्र होइन धेरै बाटोहरूको प्रतिनिधित्व गर्दछ। यस विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। यो सँगसँगै आजकै कार्यक्रममा हामी एउटा सिराहाको विषयलाई प्रस्तुत गर्न गइरहेका छौँ। हाम्रा दर्शक महानुभावहरूले एक दर्शकले लाइभ कार्यक्रममा केही समय अगाडि कल गरेर एउटा खोला माथि नै सटर हालिएको विषय प्रस्तुत गर्नुभएको थियो, हामीलाई गुनासो गर्नुभएको थियो। तर गुनासोकर्तालाई नै धेरै दबाब र हातपात समेतको प्रयास भएसँगै हामीले सिराहाको यो विषयलाई आजको कार्यक्रममा प्राथमिकताका साथ फलोअप गरेका छौँ। आजकै कार्यक्रममा हामी वैदेशिक रोजगारीसँग सम्बन्धित रिपोर्ट पनि प्रस्तुत गर्न गइरहेका छौँ। एक व्यक्ति हुँदा छँदाको प्रहरीको जागिर छोडेर कसैको प्रलोभनमा विदेश जान्छन्, त्यहाँ 3-4 महिना बस्दा भने जस्तो केही पाउँदैनन्, यता जागिर जान्छ र परिवारको जिम्मेवारी थपिन्छ। आँखामा आँसु बाहेक केही बाँकी नरहेका उपायविहीन भएका युवाले बाटो खोजिदिनको लागि हामीलाई अनुरोध गरेसँगै हामीले यस विषयको एउटा रिपोर्ट पनि प्रस्तुत गर्ने जमर्को गरेका छौँ। त्यो सँगसँगै अन्य रिपोर्टहरू पनि छन्। सबभन्दा पहिला आजको पहिलो विषय, काठमाडौँबाट रसुवागढी पुग्ने सबैभन्दा छोटो मार्ग सामाखुसी टोखा गुर्जे भन्ज्याङ छहरे सडक खण्ड पानी पर्यो भने गाडी गुड्ने अवस्थामा हुँदैन। काठमाडौँमै पर्ने यो सडक खण्डको हालत वर्षौंदेखि यस्तै छ। बर्खामा परेका खाल्डाका कारण साना गाडी चल्ने अवस्थामा छैनन्। यात्रीहरूले गाडीबाट ओर्लिएर त्यो गाडीलाई धक्का दिनुपर्ने हुन्छ। चीनसँग व्यापार हुने रसुवागढी नाकालाई काठमाडौँसँग जोड्ने प्रमुख मार्ग नै सामाखुसी टोखा गुर्जे भन्ज्याङ छहरे सडक हो। तर ठेकेदारको लापरवाही र सरकारी उदासीनताका कारण यो सडक मर्मत हुन सकिरहेको छैन, जसका कारण यो बाटोमा यात्रा गर्नेहरूले चरम शास्ति भोग्न परिरहेको छ। नुवाकोटबाट टिभी जर्नलिस्ट रामरी गजुरेलले पठाएको यो रिपोर्ट हेर्नुहोस्। देशको राजधानी काठमाडौँबाट रसुवागढी पुग्ने सबैभन्दा छोटो मार्ग सामाखुसी टोखा गुर्जे भन्ज्याङ छहरे सडक खण्ड गाडी चल्नै नसक्ने अवस्थामा पुगेको छ। रसुवागढी चीनसँग व्यापारका लागि सञ्चालित नेपालकै एकमात्र नाका हो यो। उक्त रसुवागढी नाकामा काठमाडौँबाट बस, जीप तथा विशेष गरी साना सवारी साधन आवत जावतमा धेरै नै समस्या हुने गरेको छ सामाखुसी टोखा गुर्जे भन्ज्याङ छहरे सडकको यो अवस्थाले गर्दा। तर अहिले काठमाडौँ सामाखुसीदेखि नुवाकोटको छहरेसम्मको सडकमा गाडी गुड्न सक्ने अवस्था नै छैन। टोखा र झोर हुँदै नुवाकोट जाने यो सडक जोखिमपूर्ण देखिन्छ, किनभने सडकको विभिन्न खण्डमा यो हालतले गर्दा यति खराब छ कि धेरै जस्तो सवारी बीच बाटोबाट फर्किन बाध्य हुन्छन्। तर अत्यावश्यक सामान ढुवानी गर्ने, यात्रु बोक्ने, सार्वजनिक सवारी र बिरामी लिने र पुर्याउन पुग्ने एम्बुलेन्सलाई बीच बाटोबाट फर्किनुपर्ने अवस्था छ। यस्तो सडकमा ज्यानको जोखिम मोलेर यात्रा गर्न बाध्य छन् स्थानीय बासिन्दाहरू। मध्य बर्खामा हिलोका कारण सवारी साधनहरू गुड्न सक्दैनन् भने यतिखेर ठुला ठुला खाल्डाहरू परेर सवारीहरू चल्न सक्ने अवस्था नै छैन। दर्शक महानुभावहरू, रिपोर्टमा भएको विषय यहाँले देखिहाल्नुभयो। सडक यो मात्र होइन, धेरै सडकहरूको अवस्था यस्तै छ, तर यसैलाई बानी पार्न विवश भएका छौँ हामी। यो चाहिँ सबैभन्दा खतराको घन्टी हो र यस विषयमा कुराकानी गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ सडक डिभिजन कार्यालय नुवाकोटका प्रमुख निरज शाक्य। निरज सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार। हजुर
सर नमस्कार, सुनिरहनु भएको छ मलाई?
हजुर सुनिरहेको छु।
सर यो टोखाको बाटो सर हिँड्नुभएको छ नि, त्यो बाटोमा यात्रा गरिरहनु भएको छ नि?
हजुर, मेरो सडक हो, म हिँडिरहेको छु।
हजुर, अनि यो सडकको अहिलेको अवस्थाबारे तपाईँ यस एउटा यात्रु भएर, एउटा जिम्मेवार व्यक्ति भन्दा पनि यात्रु भएर हेर्दाखेरि कस्तो पाउनु भएको छ सर तपाईँले?
हजुर, यो अहिलेको यो सिजनको बर्सातको अत्याधिक बर्सातले गर्दाखेरि पोहोर सालभन्दा यो पालि चाहिँ सडक चाहिँ एकदम स्थिति नाजुक हुन गएको छ। त्यो पनि सबै खण्डमा होइन, यो गुरुजी भन्ज्याङ र कुनै दुई तिनवटा खण्डमा चाहिँ यो सडकमा धेरै क्षति हुन गएको छ।
हजुर
तर यसको कारण पनि यसमा हामीले ध्यान दिनुपर्ने चाहिँ हामीले त्यसमा ध्यान दिनुपर्ने हुन्छ।
हजुर हजुर।
हजुरको चाहिँ यो पहिला यो बाटोमा यस्तो ट्रकहरू चाहिँ यसरी चाहिँ मेटेरियलहरू लाने काम हुँदैन थियो। अहिले यसमा चाहिँ यो खानीको बाटो जस्तै हुन गएको छ। यसमा चाहिँ सयौँ चाहिँ आइचर र ट्रकहरू गिट्टी बालुवा चाहिँ यो बाटोमा पानी चुहाउँदै लाने अहिलेको यो ट्रेन्ड भएकोले गर्दाखेरि अत्याधिक वर्षा र यो ट्रकले पनि पानी चुहाउँदै जाने भएकोले गर्दाखेरि पनि यो सडकलाई बिगार्ने चाहिँ यसको पनि प्रमुख कारक तत्त्व रहेको छ।
गाडी कस्ता गुड्छन्, टिप्परहरू गुड्छन् गुड्दैनन्, अथवा मालवाहक सामान कति लोडका गाडीहरू गुड्छन् भन्ने कुरा त हामीलाई थाहा नभएको सरप्राइज त होइन नि, त्यो त हामीलाई थाहा छ नि। जुन सडक हामी यो त अझ झन् रसुवा नाकालाई जोड्ने प्रमुख बाटो हो भनेपछि यसले कति क्षमता भएका सवारीलाई धान्नु पर्दछ भन्ने कुराको अन्दाज एज एन इन्जिनियर तपाईँलाई भन्दा बढी त कसलाई थाहा होला र?
होइन नि, त्यो हो, हजुरले भन्नुको सही हो। तर के छ भने राज्यले यो सडकलाई नाका जोड्ने त भयो, तर त्यो जोड्नेको हिसाबले यसलाई फोरकास्ट गरेर यसलाई त्यो हिसाबको चाहिँ बनाउने भनेर त्यसरी चाहिँ गर्न सकेको छैन, न बजेट विनियोजन गर्न सकेको छ।
हजुर
कारण त्यसको कारक तत्त्व चाहिँ त्यो रहेको छ हजुरको।
हजुर। अनि यो मलाई जानकारीमा आए अनुसार है सर, एक त बजेट यसपालि पनि यसका लागि यो यसलाई मर्मत गर्नको लागि बजेट आएको थियो तर काम भएन र फिर्ता हुने अवस्था भयो अथवा फिर्ता भयो, र अर्को यस सडकलाई निर्माण गर्ने जिम्मेवारी लिएको ठेकेदार नै गायब छन् भन्ने पनि सुन्न आएको छ, यो कुरा सत्य हो सर?
होइन, यो खण्डमा होइन हजुर, यो खण्डमा होइन।
ए
हजुरले पहिला पनि एउटा कार्यक्रम के भयो जस्तो लाग्छ।
हजुर
यो टोखादेखि यो झोर यो डिभिजन सडक काठमाडौँको चाहिँ खण्डमा हजुरले भन्नुभयो होला।
हजुर
यो चाहिँ मेरो गुर्जे भन्ज्याङदेखि चाहिँ छहरेसम्मको सेक्टर चाहिँ मेरो कार्यक्षेत्र पर्छ।
हजुर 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 हजुर। अब तपाईँको विचारमा आम मानिसहरूले यो शास्तिबाट मुक्ति पाउने सम्भावना कति चाँडो छ?
अहिले यो सेक्टरमा मैले हजुरको अहिले हामीसँग बजेट विनियोजन भएर मैले अहिले चाहिँ 1.5 करोड रुपियाँको चाहिँ लगाएको छु।
हजुर
अब यो चाहिँ पानी रोकिसकेपछि हामी यसलाई हामी ग्रेडिङ गरेर हामी यसलाई मिलाइहाल्छौँ।
हजुर
अहिले हिजो मात्रै मैले आफै म रातिसम्म बसेर यो दसैँको उसमा यो पब्लिकहरूले दुःख नपाउन् भनेर म आफै पनि त्यो हजुरले भन्नुभएको जस्तै हो, म आफै पनि यदि यात्रु भएको भए त्यो शास्ति देखेर म आफै पनि बसेको थिएँ।
हजुर हजुर हजुर
तर हिजो जे जति मैले ग्राभल राखेँ, राति त्यो ठाउँ फेरि अत्याधिक वर्षा हुने ठाउँ छ, शिवपुरीको एरिया हो त्यो, नर्थ फेसिङको बाटो छ, चिसो पनि भइरहने, सुक्न पनि टाइम लाग्ने।
हजुर।
त्यसले गर्दाखेरि हिजो राखेको जुन हामीले तल तलदेखिको 17 किलोमिटर तलदेखिको ग्राभल ल्याएको र जुन राख्यौँ त्यो त्यसले केही काम लागेन। त्यसले गर्दाखेरि वेदर इम्प्रुभ हुने बित्तिकै हामी त्यसलाई चाहिँ अब हामी मर्मत सुधार गर्ने, त्यसलाई तुरुन्त हामी मर्मत सुधार गर्छौँ।
हस् हस्, म यहाँलाई धन्यवाद दिन चाहन्छु सहभागिताको लागि र तदारुकता पनि जुन तपाईँले देखाउनु भएको छ। र हामी आशा के गर्दछौँ भने यसै पनि सञ्चार माध्यममा नआउँदाखेरि पनि देखेर नै सुधारका कामहरू अगाडि बढुन् भन्ने हाम्रो चाहना हो। त्यसमाथि विभिन्न सञ्चार माध्यमहरू, हाम्रो मात्र होइन अन्य विभिन्न सञ्चार माध्यममा यस विषयमा उठान भइसकेपछि त्यसले अझ बढी ध्यान आकर्षण पाओस् भन्ने हामी यो कोसिस हामी गरिरहेका हुन्छौँ। र म आशा गर्दछु यो कुराकानीले एउटा आम सर्वसाधारणलाई हामीले बिताएका यी 2-4 मिनटका कुराकानीले त्यहाँ स्थानीय जति पनि मानिसहरूले दुःख पाइरहेका छन्, कष्ट पाइरहेका छन्, त्यो कष्ट हटाउनको लागि हामी सक्षम हुनेछौँ भन्ने कुरामा विश्वस्त हुन पनि चाहन्छु। र दर्शक महानुभावहरू, यो कुराकानीको सिलसिलामा अघि भनिए जस्तै हामी ठुला ठुला उन्नति र प्रगतिका कुरा कहाँ गर्न पाइरहेका छौँ त? हामी त यही सडकको एउटा ढिलो भयो, मानिसलाई हिँड्न गाह्रो भयो र गाडी चढेका मान्छेले ठेल्नुपर्ने अवस्था आयो भनेर मात्र कुराकानी गरिरहेका छौँ। र समस्या त यो छ कि आम सर्वसाधारणले यो यस्तै हो भनेर बानी पारिसकेका छन्, व्यथितिको बानी पारिसकेका छन्, गलत कुराको बानी पारिसकेका छन्। यस्तो बानी पर्न गयो भने योभन्दा घातक कुरा अरू कुनै हुन सक्दैन। सडक त 2-4 महिना ढिला चाँडो बन्ला, तर हामीभित्र विकसित भइरहेको यो यस्तै हो, नेपालमा यस्तै हो अथवा यसै गरी चल्छ भन्ने जुन स्वभाव छ त्यो सबैभन्दा बढी घातक छ भन्ने जस्तो लाग्दछ। र यही जानकारी यही अवसर पारेर दर्शक महानुभावहरूसँग यो भावना साटेँ। र अब म अर्को विषयतर्फ दर्शकहरूको ध्यान आकर्षित गराउन चाहन्छु। दर्शक महानुभावहरू, कार्यक्रमको केही अङ्क अगाडि लाइभ कार्यक्रम भइरहँदा एकजना दर्शक श्यामकुमार शाहले सिराहाबाट अनधिकृत रूपमा सार्वजनिक जग्गा मिची खोलामाथि नै संरचना बनाएर त्यो संरचना भाडामा लगाएको भनी गुनासो गरेका थिए। शाहले जनसेवा माध्यमिक विद्यालयसँग आबद्ध केही व्यक्तिहरूले समिति बनाएर अनधिकृत रूपमा सार्वजनिक जग्गा उपभोग गर्दै आइरहेको बारे लाइभ कार्यक्रममा जानकारी गराइसकेपछि केही व्यक्तिहरूले शाहलाई धम्की दिएका छन्। कतिसम्म भने श्यामकुमार शाहले भाडामा लिएर बसेको कोठामा समेत केही व्यक्तिहरूले हुलहुज्जत गर्दै पसलमा तालाबन्दी समेत गरेका थिए। तर श्यामकुमार शाहले भने आफ्नो पसलमा तालाबन्दीको वास्ता नगरी खोलाको जग्गा संरक्षणका लागि डटेर लागि परेको रिपोर्ट हाम्रा टिभी जर्नलिस्टले हामीलाई गरेका छन्। सिराहाबाट टिभी जर्नलिस्ट दिलीप साहनीले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
सिराहाको कर्जना नगरपालिका 11 स्थित जनसेवा माध्यमिक विद्यालयले हरिणकट्टा खोलामाथि पक्की सटर बनाएर व्यापारिक प्रयोजनमा लगाउने तयारी गरेको छ। विद्यालयको जग्गामा सटर बनाएर व्यापारिक प्रयोजनका लागि भाडामा दिने भन्दै 22 जना व्यवसायीसँग अग्रिम 45,000का दरले पैसा उठाएका थिए। तर कर्जना बजार व्यवस्थापन समितिका पदाधिकारी र विद्यालयका लक्ष्मी हाईको मिलोमतोमा विद्यालयको सार्वजनिक जग्गा नभई कर्जनाको हरिणकट्टा खोलामाथि बनाएका सटर लिन लगाइयो।
45,000 रुपया धरोहर दऽ कऽ दोकानदार सबके बसौने है। हाँ, आ ई सब दिन के खोला छलै हमारे आइ से नहीं, मतलब ई हाट बहुत दिन से लगे, हमसब देखने छलियै। आ खोला एखन तो तक प्रमाणित है।
खोला छलै, हँ, एहिमे जे है से घर तर बना लेलकै। तऽ आब एहिमे कथी कहू हम एहिके बारेमे।
पहिले से खोला है, अखन तो ई खोले है। एहि पर स्कूल घर बनवा के तकर बाद ई भाड़ा स्कूल ले है।
व्यापारीहरूले यस्तो ठाउँमा व्यापार गर्दा सुरक्षा ग्यारेन्टी नहुने, जुनसुकै बेला खोला पस्न सक्ने तथा सरकारले सार्वजनिक खोला मिचेको संरचना भत्काउन सक्ने भएकाले नबस्ने अडान लिएका छन्।
सब जहाँ सब बचपन जतेक उमेर भेलै है तहिया से धार के धार हेबे करलै। जबरदस्ती घर बना लिए की लड़का हेडमास्टर बहुत आदमी लगा घर बना लिए।
खोलाकै भविष्य सङ्कटमा पारेर व्यवसायलाई समेत झुकाएको विषयमा विद्यालय र बजार व्यवस्थापन समितिका विषयमा पीडित मध्येका एक श्यामकुमार शाहले 2076 साउन 11 गते शनिबार प्रसारण भएको सिधा कुरा जनतासँगको कार्यक्रममा लाइभ गुनासो गरेका थिए।
यो कर्जना नगरपालिका अन्तर्गत श्री जनसेवा उच्च हाई स्कुलको प्रधानाध्यापक लक्ष्मी हाईज्यूले हामीसँग सर 2-3 साल अगाडि विद्यालयको माथातमा रहेको जमिन व्यापार गर्नको लागि उपलब्ध गराइदिन्छु भनेर पत्राचार गरेको।
हजुर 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 हजुर
तर उसले के गर्यो भने त्यो जमिन आफ्नो माथातमा भएको जमिन चाहिँ नदिइकन नेपाल सरकारको खोला नाला र सार्वजनिक जमिन चाहिँ पैसा ठगेर सबै ठाउँमा चाहिँ पक्की भवनहरू चाहिँ बनाइसकेका छ।
हजुर हजुर।
विद्यालयको आडमा गलत काम भएको विषयमा कार्यक्रममा गुनासो राखेपछि विद्यालयका प्र र बजार व्यवस्थापन समितिका केही व्यक्तिले अहिले श्याम कुमार शाहलाई व्यापार गर्ने समस्या पारेका छन्। उनीहरूले पसल गरिरहेका घरबेटीलाई श्यामलाई निकाल्न दबाब दिइरहेका छन् भने सिधा कुरामा किन बोलेको भन्दै पसलमा ताला समेत लगाइदिएका छन्।
हामीलाई चाहिँ केही सहयोग गरिदिनुहोस् भनेर भन्दा त्यसको बिहानैपल्ट हाम्रो पसलमा केही गुन्डा फटाहरूलाई लगाएर त्यो यस श्री जसे उच्च माविका प्रधान अध्यापकले योजनाबद्ध तरिकाले योजना बनाएर हामीलाई हाम्रो घरपट्टिको जुन व्यक्ति सदस्य छ त्यस व्यक्तिसँग मेरो कुनै सरोकारै छैन, त्यसलाई उचालेर बीच बजारमा लगेर हाम्रो पसलबाट फकाई फुलाई गरी लगेर बीच बजारमा हामीलाई हातपात र अभद्र व्यवहार गरेछ।
खोला मिचिएको विषयमा श्यामले कर्जना नगरपालिका, जिल्ला प्रशासन, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सरकारी सार्वजनिक र गुठी जग्गा संरक्षण सम्बन्धी जाँचबुझ आयोग, प्रदेश हेलो सरकारी, राष्ट्रिय अनुसन्धान आयोगमा उजुरी गरे तापनि जिल्ला अदालत बाहेक अन्यत्र कुनैले पनि सुनवाई गरेका छैनन्। अदालतको आदेशपछि श्यामको पसलमा लागेको ताला खुले पनि खोलामाथि बनेका सटर भत्किएका छैनन्। साथै श्याम लगायतका व्यवसायीले 2 वर्ष अघि जम्मा गरेको जनहै 45,000 रुपियाँ पनि फिर्ता भएको छैन।
दर्शक महानुभावहरू, यस विषयमा थप कुरा गर्न टेलिफोन सम्पर्कमा हामीले ल्याएका छौँ जनसेवा माध्यमिक विद्यालयका प्रधानाध्यापक लक्ष्मी हाई। सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार सर।
अब यो खोलामाथि नै सटर बनेको रहेछ भन्ने विषयमा रिपोर्ट आयो अनि जसले यसबारेमा जानकारी गराउनु भयो उहाँलाई पनि कसले मिलेर हो धम्काउने तर्साउने काम पनि भएको रहेछ। यसरी यो सटर यो संरचना चाहिँ जग्गा मिचेर मिलेमतोमा गरिएको भन्ने कुरा आएको छ। यसलाई के भन्न चाहनुहुन्छ सर, कसरी खण्डन गर्नुहुन्छ?
सर त्यो मिलेमा त भएको होइन, कर्ना बजार व्यवस्थापन समिति छ नि, कर्ना बजारले
तर यो खोलामाथि सटर चाहिँ कसरी भयो त सर? खोलामाथि नै सटर छ।
त्यो खोलामाथि पहिले पानी धेरै आउँथ्यो, अहिले पानी चाहिँ आउँदैन। त्यो पानीको निकास चाहिँ अर्कोतिर गएको छ र त्यसको निकासको तलबाट सर ढलान सहितको लगभग 18 फिट चौडा र 10-15 फिट हाइट गरेर ढलान सहितको तलबाट पानी निकास गरिएको छ।
हजुर
अलिअलि पानी मात्रै आउँछ बर्सातमा पनि। अनि बजारले व्यवस्थित बनाउनको लागि कर्जना बजार व्यवस्थापन समिति र विद्यालय व्यवस्थापन समितिले त्यो सटर बनाउनको लागि व्यापारीहरूलाई जग्गा दिएको हो सर।
हजुर। अनि जग्गा त स्कुलको जग्गा हो, सरकारको जग्गा हो होइन र? अनि त्यसमाथि पनि खोला छ, खोला अहिले सुक्ला अथवा कम पानी आउला भनेर खोला माथी नै सटर बनाएर भाडामा लगाउन मिल्छ?
हजुर हजुर। अब त्यो पानी चाहिँ सर आउँदै आउँदैन, त्यति पानी अलिअलि त्यो कुलोको पानी आउँछ। अब त्यसको लागि बजार व्यवस्थापन समितिले व्यवस्थित गरेको पानी निकासको व्यवस्थित गरेको छ सर।
अनि श्यामकुमार शाहलाई चिन्नुहुन्छ?
चिन्दछु, मेरो छिमेकी भाइ हो
अनि श्यामकुमार शाहमाथि त आक्रमणको समेत प्रयास भएको रहेछ। यस्तो अवस्थामा तपाईँहरूको ध्यानाकर्षण भएको छ कि छैन? पसलै बन्द गरेर तालचाल लगाउनु पर्ने अवस्थामा उहाँ पुग्नु भएको रहेछ। आफ्नो व्यवसाय नै गुनासो गर्यो, व्यथितिको बारेमा जानकारी गरायो भनेर उहाँहरूको पसलमै तालचाल लगाइएको बारे तपाईँलाई जानकारी छ?
सर। श्याम कुमार शाहको सटरको बारेमा ऊ चाहिँ कसैको निजी सटरसँग चाहिँ उसले चाहिँ ठेक्का ऊ भाडामा लिइरहेछ होइन।
हजुर।
अब कति वर्षको लागि लिएको हो, कति वर्ष म्याद अवधि पुग्यो कि पुगेन, कहिले तालचा लगाइयो, के भयो, त्यो सम्बन्धी मलाई सर थाहा छैन सर। र तालचा चाहिँ लगाएको थियो, अहिले चाहिँ खुलेछ सर, त्यति मलाई थाहा छ।
अब यो विषयलाई लिएर, यो खोला मिचिएको विषयलाई लिएर यो जिल्ला प्रशासन कार्यालय, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, अख्तियार अनुसन्धान आयोग, सरकारी र सार्वजनिक गुठी जग्गा संरक्षण सम्बन्धी जाँचबुझ आयोग, प्रदेशको हलो सरकार, राष्ट्रिय अनुसन्धान आयोगमा उजुरी समेत परिसकेको र जिल्ला अदालतमा समेत प्रवेश गरिसकेको भन्ने विषयमा बारेमा त यहाँलाई जानकारी होला नि? यदि गलत।
हजुर, मलाई जानकारी छ सर त्यस सम्बन्धमा। अस्ति मैले अख्तियार कार्यालयमा गएर सारा डकुमेन्ट दिएँ होइन। मैले भने सर यदि त्यसमा मुद्दामा अख्तियारमा यो पनि लेखिएको रहेछ र लक्ष्मी अहिले आफ्नो नाममा पास गर्न खोजेको भनेर त्यो पनि लेखिएको रहेछ।
हजुर
मैले भने यदि म आफ्नो नाममा पास गर्न खोजेको छ भने कहीँ एउटा पनि आधार पाइहाल्यो भने मलाई अहिले थुन्नु सर, म अहिले थुनामा जान तयार छु र मेरो त्यसमा कुनै ऊ छैन।
हजुर।
अब त्यहाँ बजारले व्यवस्थित बनाउनको लागि त्यहाँको समुदायले, कर्जना बजार व्यवस्थापन समितिले, विद्यालय व्यवस्थापन समितिले, त्यो समूह सबै समुदायले आमसभा बसेर बजारले त्यसमा निर्णय गरेको र सोही आधारमा कार्यान्वयन गरिएको हो सर।
अब तपाईँले आफ्नो नाममा गर्न नगर्नु भए तापनि कसैले आफ्नो नाममा बनाउन लागेको रहेछ भने त्यसलाई रोक्नुपर्ने जिम्मेवारी पनि तपाईँको भएको हुनाले त्यो जिम्मेवारीप्रति तपाईँ सचेत हुनुहुन्छ कि हुनुहुन्न भन्ने पनि हाम्रो यो कुराकानीको उद्देश्य हो नि।
हजुर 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 हजुर, त्यो कुरा त हो।
सचेत हुनुहुन्छ नि सर यसबारेमा त?
त्यो त थाहा छ सर। त्यो कसैले आफ्नो नाममा बनाउन सक्दै सक्दैन, त्यो हुनै सक्दैन।
हस्, यहाँलाई म समय र जानकारीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आदरणीय दर्शक महानुभावहरू, यतिखेर बेला भएको छ एउटा ब्रेकको। न्यूज 24 टेलिभिजनमा तपाईँ कार्यक्रम सिधा कुरा जनतासँग हेरिरहनु भएको छ। यो ब्रेकपछि अन्य विषयसहित यहाँहरू समक्ष प्रस्तुत हुनेछौँ। अहिलेलाई ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। र दर्शक महानुभावहरू, आजको अर्को विषयतर्फ यहाँहरूलाई लिएर जान चाहन्छु म। विदेशमा सिक्युरिटी गार्डमा राम्रो तलब हुने गरी काम लगाइदिन्छु भन्दै दलालहरूले बहालवाला प्रहरीलाई समेत ठग्ने गरेका छन्, जागिरमा रहेका बहालवाला प्रहरीहरूलाई। सर्लाहीका बिन्देश्वर महतो नेपाल प्रहरीमा कार्यरत थिए। बुबाको निधनपछि परिवारको पुरै जिम्मेवारी उनको काँधमा आइपर्यो, तर उनको परिवारको खर्च नेपाल प्रहरीले दिने 17,000 रुपियाँको तलबले चलेन। म्यानपावरमा काम गर्ने चिनजानकै एक साथीले उनलाई दुबई प्रहरीमा जागिर लगाइदिने भन्दै हुँदा खाँदाको प्रहरीको जागिरबाट राजीनामा दिन लगाए र 4,50,000 रुपियाँ लिए उनीसँग। राम्रो कमाई हुने भनेपछि बिन्देश्वरले ब्याजमै पैसा खोजेर बुझाए र भिजिट भिजामा दुबई उडे। तर धेरै महिनासम्म, करिब 3-4 महिनासम्म पनि दलालले काम दिलाउन सकेनन्। काम नपाएपछि उनी खाली हात रुँदै स्वदेश फर्किए। अहिले आफूले दिएको 4,50,000 रुपियाँ उठाउन धौ धौ छ उनलाई। बुवाको मृत्यु भयो, आमाको उपचार गर्नु छ, भाइ पढाउनु छ, यी सबै कुराका लागि त परै जाओस्, खानाका लागि पनि हम्मे परेको छ, खल्तीमा पैसा छैन। राज्यको कुनै संयन्त्रबाट उपाय नपाएपछि उनले हाम्रो कार्यालयमा आई आफ्नो गुनासो राखेका छन्। यो रिपोर्ट हेर्नुहोस्।
सर्लाही शङ्करपुरका 30 वर्षीय बिन्देश्वर महतो 5 महिना अघिसम्म नेपाल प्रहरीको जवान पदमा कार्यरत रहेका थिए। 10 वर्षमा प्रहरी सेवामा रहँदा पनि घरको आर्थिक अवस्थामा कति पनि सुधार आएन। मासिक 17,000 रुपियाँ तलबमा घर परिवार चलाउनु मात्र होइन, भाइको पढाइ, बिरामी आमाको औषधि उपचार थेग्नै नसक्ने अवस्थामा थिए।
बुवा भिन्नु भयो, बुवा बितेपछि अब घरको जिम्मेवारी सबै आफ्नो उसमा पऱ्यो। अनि भाइ पढाउनु पर्ने, भाइलाई हेरिरहेको छु। अनि स्यालेरी नपुग्ने, महिनाको स्यालेरी 17,000 आउँथ्यो, भाइको पढाइ खर्च अनि मम्मी हेर्नुपर्ने सबै गरेर नपुग्ने।
यही मौकामा उनलाई विनोद तामाङ भनेर चिनिने बिजु तामाङले दुबई प्रहरीमा आकर्षक तलब सुविधा भएको र पूर्व प्रहरी आर्मीलाई प्राथमिकता दिने भन्दै दुबई पठाइदिने आश्वासन दिए। यही कारण केही दिनमै सबै प्रक्रिया पूरा गरेर 4,50,000 रुपियाँ उपदान लिएर नेपाल प्रहरीको जागिरबाट उनले राजीनामा दिए। उपदानको 4,50,000 रुपियाँ विनोद तामाङलाई बुझाए। तामाङले सबै सेटिङ भएको भन्दै उनलाई भिजिट भिसामा दुबई पुर्याए।
मेन पावरको 3-4 वर्षसम्म सँगै उयो गर्थ्यो। अनि लास्टमा यस्तो छ सर तपाईँले दुबई पुलिसमा लगाइदिन्छु भनेर अनि सबै गरेर उयो गर्नु तपाईँले राम्रो हुन्छ, पछि राम्रो हुन्छ तपाईँको भविष्य भनेर मलाई फकाइ फुलाइ गर्यो। अनि फकाइ फुलाइ गरेपछि अनि म त्यो कुन भिसा हो भनेर उसले अब उहाँको लागि यहीँबाट उयो गरेर जानुपर्छ, उहाँको सबै हाम्रो सेटिङ प्लान गरेर हाम्रो सबै त्यहाँ सेटिङ हुन्छ, तपाईँ यहाँबाट जानु पऱ्यो भनेर। अनि उसले मलाई एमबिसीबाट नै छाप लगाउन लगायो, पुलिस रिपोर्ट बनायो, एमबिसीबाट छाप लगाउन लगायो, त्यसपछि मेडिकल पनि गरायो, सबै गराएर अनि
कति पैसा लियो?
4,50,000
त्यो पैसा कहाँबाट आयो?
पैसा मैले जागिर छोडेर ल्याएको थिएँ उपदान।
उपदान
तर दुबई पुगेको 5 महिना उनको जीवनकै कष्टकर समय रह्यो। दुबई पुलिसको काम त के कुरा, बरु दुबईमा भिजा सकिएर अवैध भइसकेपछि दुबई पुलिसकै डर त्रासमा लुकेर बस्न बाध्य भए उनी। कति दिन रात भोकै सुते, कति दिन रात पानीको भरमा काटे।
खानालाई 2 दिन 3 दिनसम्म खाना हुँदैन, कहिलेकाहीँ एक एक रुपियाँ उठाएर अनि खानुपर्छ। अनि त्यहाँको दलालले चाहिँ काम लगाइदिन्छु भन्ने, यहाँबाट चाहिँ उयो नगर्न केही यहाँ मेन पावरलाई फोन गर्दा केही रिस्पोन्स नदिने, अनि उताबाट उयो गर्दा चाहिँ अब पासपोर्ट नि उनीहरूले राखेको छ। 3 महिनाको ओभर स्टे भएको थियो, अब 6 महिना भइसक्यो, 2 महिना ओभर स्टे भइसक्यो, न बाहिर निस्किनु मिल्छ न केही। अब ओभर स्टे लागेपछि अब आउनै नपाउने ब्ल्याक फस्यो सर।
फस्यो उनीहरू पनि,
फेरि नेपालमा ऋण खोजेर दुबईको अध्यागमनमा जरिवाना तिरेर ऋणमै टिकट काटेर स्वदेश त फर्किए। तर पहिले ठूलो सपना देखाएका विनोद तामाङले अहिले न भेट्छन्, न फोन उठाउँछन्, न पैसा नै फिर्ता गर्छन्।
त्यसको मेन पावर यहाँ सामाकोसी ग्रोथ प्रोसेस मेन पावर
अनि सम्पर्कमा छैन।
सम्पर्कमा छैन सर। हिजो अस्तिसम्म सम्पर्कमा आएको थियो, अफिसमा गएको थिएँ, अफिसमा जाँदा चाहिँ अनि म भोलि तपाईँले 12 बजे फोन गर्छु सर, 12 बजे मलाई भेट्न आउनु भन्यो।
त्यसलाई के भन्नु?
अनि भोलिपल्ट हिजो फोन गरेँ, दिनभरि आएन, अफिसमा पनि गएँ आएन। आज नि अघि बिहानदेखि अफिसमै आएन, फोनै अफ गरेर गएको थियो। अफिसको अरू साथीहरूसँग अनि भन्दाखेरि कसैले सम्पर्कमै छैन भन्छ।
उनी मात्र होइन, विनोद तामाङले दुबई पठाएका नै धेरैको अवस्था बिन्देश्वरको जस्तै छ।
आदरणीय दर्शक महानुभावहरू, यस्ता पीडाका कथाहरू कति सुन्नु कति देखाउनु, यो पीडालाई हर्न सक्ने कुनै त्यस्तो तौर तरिका र उपायहरू उब्जाउन पाए पनि हुन्थ्यो भन्ने लाग्दछ। तर सम्बन्धित निकायले अलिकति बढी तदारुकता देखाउने हो भने यस्ता पीडाहरू निमिट्यान्न त नहोलान्, तर धेरै हदसम्म कटौती हुन सक्दछन्। र हामीले यस विषयमा कुराकानी गर्न उनलाई लैजाने, उनलाई यो अवस्थामा पुर्याउने बिजु तामाङ, विनोद तामाङ भनेर चिनिने बिजु तामाङलाई सम्पर्क गर्ने कोसिस गऱ्यौँ। उनका दुईटै टेलिफोनहरू बन्द अवस्थामा छन्। तर यसै सम्बन्धमा हामीले रिपोर्टिङ गरिरहेको थाहा पाएपछि यिनै व्यक्तिबाट, यिनीले नै लिएर गएका, यी विनोद तामाङबाट नै, माका माध्यमबाट नै विदेश पुगी अलपत्र परेका व्यक्तिमध्ये कोही एक कुराकानीको लागि जोडिनु भएको छ, हाम्रो प्रत्यक्ष भिडियो कलमा जोडिनु भएको छ। म स्वागत गर्न चाहन्छु। नमस्ते, तपाईँ कहाँबाट को बोल्दै हुनुहुन्छ?
गणेश तामाङ दुबई देहराबाट बोल्दैछु।
दुबईबाट। गणेशजी, तपाईँलाई कसले दुबई पुर्यायो र तपाईँलाई कुन किसिमको पीडा छ? एकपटक हामीले डबल चेक गर्न मात्र खोजेको। विनोद तामाङजीले पठाउनु भएको हो?
मलाई विनोद तामाङजी होइन, मलाई पठाउने लोकमान पठाउने टोलीहरूसँगैको हो म। उहाँ अहिले जेलमा हुनुहुन्छ। यहाँ रिसिभ गर्ने भनेको देवेन्द्र उप्रेती हो।
एउटै टिम हो उहाँहरूको?
हजुर, उहाँहरूको सञ्जाल ठुलो छ। मैले भिडियो पनि बनाएर पठाएको छु यहाँदेखि होइन।
हजुर, बिन्देश्वरलाई तपाईँ चिन्नुहुन्छ नि?
अब जुन हाम्रो बिन्दु भाइले चाहिँ फोनमा, हजुर म मजाले चिन्छु।
बिन्देश्वर यादवजीलाई चिन्नुहुन्छ नि तपाईँ?
हामी सँग भिसा भएर नेपाल निस्किन नसकेर बसेको र उहाँको भिसा थियो र उहाँलाई खोजखाज गरेर यताउता गरेर नेपाल निस्केर त्यहाँबाट प्रोसेस गर्नुहोस् भनेर उहाँलाई पठाएको हामीले।
अनि तपाईँको चाहिँ अब भिजा सकियो,
हजुर, मेरो भिसा सिद्धिएको 16 तारिकदेखि ओभरस्टे दुबईको कानुन अनुसार अब जुनसुकै बेला पुलिसले पक्रिन सक्छ सर।
अब के गर्ने त? अब कुन कसरी बस्ने, कसरी नेपाल फर्किने त, के सोच्नु भएको छ?
हजुर, अब कसरी नेपाल फर्किने, के गर्ने केही सोच्न सकेको छैन। अब एजेन्टहरूसँग कुरा कन्ट्याक्ट पनि अब हुँदैन, अब भेट्न गयो उनीहरू भेट पनि हुँदैन र उनीहरूको अरू अरू चम्चेहरू आउँछन् यस्तो उस्तो भनेर। अब
तपाईँ पनि यही कामको लागि जानुभएको, दुबई प्रहरी अथवा सिक्युरिटी गार्डमा भनेर जानुभएको हो तपाईँ?
हामीलाई मेन कुरा लोकमान राईले चाहिँ अब राम्रो सेलरी छ, डलर हुन्छ भनेर नेपालदेखि अब के अरे दुबई ट्रान्जिट हुँदै लिबिया अथवा अफगानिस्तान युरोप कन्ट्री छिर्नको सजिलो हुन्छ भनेर फकाइ फुलाइ गरेर उहाँदेखि अब हामी पनि बेरोजगार युवा भएकोले गर्दाखेरि होला त नि भनेर आइयो। त्यहाँबाट दुबई आएपछि देवेन्द्र उप्रेतीले रिसिभ गर्नुभयो। हामीसँग आउने धेरैजना साथीहरू हुनुहुन्थ्यो, उहाँहरू कोही कता कोही कता, अनि अहिले यहाँ तिनजना साथीहरू ओभरस्टे भएर बिचल्ली भएर बस्नुभएको छ र उहाँहरूको पासपोर्ट पनि दिएको छैन सर।
अब तपाईँको विषय यहाँ हामीले कार्यक्रममा राखिसकेपछि तपाईँले दूतावाससँग पनि सम्पर्क राख्नुहोला। कुनै न कुनै उपायले तपाईँहरू स्वदेश फर्किनु त पर्छ नै पर्छ। हामी पनि हाम्रो तर्फबाट हुन सक्ने प्रयास र पहल पक्कै पनि गर्नेछौँ र आशा गर्छौँ तपाईँ जस्ता साथीभाइहरूलाई विदेशमा यसरी दुःख गर्न जानुपर्ने दिनको चाँडै अन्त्य हुनेछ भन्ने आशा गर्छौँ र धैर्य गर्नुहुन अनुरोध गर्दै हामी हाम्रो तर्फबाट तपाईँहरूलाई हजुर हजुर भन्नुहोस् न।
हजुर सर, मेरो एउटा रिक्वेस्ट पनि छ। यिनीहरू सब मानव तस्करी हुन्, यिनीहरूलाई नेपाल सरकारले कडाभन्दा कडा गर्नुपर्छ, दुवै समन्वय गरेर नेपाल निकालेर कडाभन्दा कडा सजाय गर्नुपर्छ सर। यहाँ धेरैको लाइफ बर्बाद गरेका छन् यिनीहरूले।
हजुर हस्, हामी तपाईँको यो विषयको थप जानकारी पनि तपाईँबाट लिनेछौँ। हाम्रो टिमलाई तपाईँसँग भएका सबै जानकारी पठाउनुहोला र मानव तस्करीको यो सञ्जाल यति ठुलो छ, यसलाई तोड्न सानातिना पहलहरूले पक्कै पनि हुँदैन। केही प्रयास हामी हाम्रो कार्यक्रम मार्फतबाट गरिरहेका छौँ, तर हाम्रो मात्र प्रयासले यो सम्भव हुँदैन। केही प्रयासहरूले केही सफलता प्राप्त गरे तापनि सम्पूर्ण रूपमा यो समस्यालाई निमिट्यान्न पार्नको निमित्त धेरै उपायहरूको आवश्यकता पर्दछ। अब म आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु। सिधा सादा नेपालीहरूलाई युरोप लगिदिन्छु भन्दै इराक, लिबिया जस्ता युद्धग्रस्त देशहरूमा अलपत्र पारेको हामीले देखाइ नै सकेका छौँ। युरोपमा गएर पैसा कमाउने सपना देखेका लमजुङका सन्तोष श्रेष्ठको असार 17 गते लिबियामा विद्रोही पक्षको आक्रमणमा परी निधन भयो। उनको शव शुक्रबार नेपाल आएको छ। यस्तै युरोप छिर्ने आकर्षक सपनाको पछि लागेर एजेन्टलाई लाखौं पैसा बुझाएर पनि लिबियामा बन्धक बनेका अर्का कुलबहादुर खत्रीका बारेमा पनि हामीले कार्यक्रममा देखाएका थियौँ। दाङका कुलबहादुर लिबिया स्थित जेलमा हुँदा बाबुलाई पठाएको पत्रका विषयमा हामीले रिपोर्टिङ गरेपछि इजिप्ट स्थित नेपाली दूतावास र आइओएमले उनको उद्धार गरेको थियो। नेपाल फर्केपछि कुलबहादुर हाम्रो कार्यालयमा आएका छन्। दुःखका कुराहरू, दुःखका रिपोर्टहरू मात्र कति देखाउने, यो फलोअप रिपोर्ट पनि हेर्नुहोस्।
युरोप छिर्ने सपनामा मानव तस्करको गिरोह मार्फत लिबिया पुगेका लमजुङका सन्तोष श्रेष्ठको असार 17 गते लिबियाको विद्रोही पक्षको आक्रमणमा परी निधन भयो। इजिप्टको कायरो स्थित नेपाल दूतावास तथा अन्तर्राष्ट्रिय आप्रवास संगठन आइओएमले उद्धार गरी नेपाल फर्काउने कागजपत्र तयार गरिसकेका सन्तोष जीवित नेपाल फर्किन भने पाएनन्।
बाँचेर आइएको छ, मरिन्छ भन्ने लाग्थ्यो, मर्न अब डर लाग्दैन। बाँचिन्छ भन्ने त 1% पनि थिएन क्या, 0.1% बाँचिन्छ।
नेपालबाट नेपाली एजेन्ट मार्फत दुबई र दुबईबाट पाकिस्तानी एजेन्ट मार्फत लिबिया र लिबियामा भने जस्तो काम नपाएपछि इटाली छिर्न लाग्दा सन्तोष लिबियामा बन्धक बनेका थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चाडबाडको छेकुमा खुसी हुँदै स्वदेश फर्किनेहरूको भिडभन्दा फरक कुनाबाट कमाउने सपना बोकेर उडेका सन्तोषको शव शुक्रबार बाहिरिँदै थियो। वृद्ध बाआमा 27 वर्षीय छोरा कफनभित्र आउँदा सम्हालिन सकेका थिएनन्। अहिले लिबिया नेपालीहरूका लागि अर्को इराक बनेको छ। लिबियाबाट बाँचेर फर्केकाहरूले आफूलाई फसाउने एजेन्टका विरुद्ध प्रहरीमा उजुरी दर्ता गर्न भन्दा उजुरी दर्ता भएका छैनन्।
एजेन्टले क्यास पैसा लिने वा अन्य व्यक्तिको खातामा पैसा हाल्दिन लगाउने गरेको कारण प्रमाण नभएको भन्दै मानव तस्करी ब्युरो तथा वैदेशिक रोजगार विभागले उनीहरूको उजुरी लिँदैनन्। युरोप छिर्ने आकर्षक सपनाको पछि लागेर एजेन्टलाई लाखौं पैसा बुझाएर पनि लिबियामा बन्धक बनेकाहरूका कुलबहादुर खत्रीको टोलीको अवस्था पनि उस्तै छ। दाङका कुलबहादुर लिबिया स्थित जेलमा हुँदा बाबुलाई पठाएको पत्रका विषयमा हामीले रिपोर्टिङ गरेपछि इजिप्ट स्थित नेपाली दूतावास र आइओएमले उनको उद्धार गरेको थियो।
तिनी सबै तिनवटा केटाहरूको, तिनजना केटाहरू छन्, तिनीहरूलाई हेल्प गर्नुहोस्, के गरी नेपाल झिकाइदिनुहोस्। धेरै फन्दामा पाऱ्यो त्यो मान्छेले। 40 दिन भइसक्यो कन्ट्याक्ट गर्न पाएको छैन, मेरो फ्यामिली कसैले पनि कन्ट्याक्ट गर्न पाएको छैन, सबै घरमा रुन्छ सर। अनि अरू सबै के भन्नु सर, भन्ने ठाउँै छैन, मेरो दिमागले कामै गरिरहेको छैन।
उनी नेपाल त फर्किए, तर उनलाई लिबियामा पुर्याएर फसाउने एजेन्टहरू सुशील केसी, एमसङ छेत्री, सुब्बा लामाका विरुद्ध भने प्रहरीले उजुरी लिन प्रमाण पुगेन भनेको छ।
रोजगार विभागमा पनि गयो। रोजगार विभागमा गएपछि तपाईँको प्रमाण केही पनि छैन भनेर भन्यो। त्यहाँ पनि त्यही भन्यो, त्यही भएर फर्कायो। त्यहाँदेखि मानव बेचबिखनमा गयौँ हामी। मानव बेचबिखनमा गएर पनि मानव बेचबिखनमा केस लगेन हामीहरूको, त्यतिकै फर्कायो। ए तपाईँको प्रमाण छैन, केही छैन, तपाईँको केस लिन मिल्दैन हामीले भन्ने कुरा गर्यो। हामीले भनेको थियौँ, मैले मोबाइलमा देखाएको थिएँ, यस्तो यस्तो प्रमाण छ मसँग, मैले आफैले ह्यान्ड केस दिएको छु, उसँग कुरा गरेको छु, कुरा गरेको प्रमाण छ मसँग, तपाईँहरूले केस किन लगाउनुहुन्न भनेपछि हामीले यस्तो प्रक्रियाबाट जान मिल्दैन, हामीहरूलाई कानुनी प्रक्रियाबाट जानुपर्छ, कानुनी प्रमाण चाहिन्छ भनेर भन्यो।
मनाङका रवि गुरुङ नेपालबाट युरोपको सपना देखेर उडेको 10 महिनामा 7वटा जेलमा बसेर 15 लाख रुपियाँ भन्दा बढी गुमाएर आइओएम मार्फत उद्धार भएर नेपाल फर्किए। उनीसँग उनी स्वयं बाहेक प्रहरीमा उजुरी गर्ने अरू कुनै पनि प्रमाण बचेका छैनन्।
मैले नेपाल आएर अब सबै ठाउँमा जाँदाखेरि सर मेरो अब मैले भोगेको प्रमाण त अब त्यही थियो सर होइन। उहाँहरूले अब प्रमाणहरू खोज्नुभयो, मैले अब पैसा दिएको प्रमाणहरू त केही थिएन, सिर्फ अब मेसेन्जरमा बोल्ने मलाई यति दियो यति दियो भन्ने त्यो मात्रै छ होइन मसँग। उनीहरूले अब विभागतिर पनि यस्तो कुरा गर्नुभयो, मलाई प्रमाण थिएन, उनीहरूले त्यही भएर मेरो केस अब त्यो गर्न लिनु भएन।
दाङकै प्रेम गौतमले गाउँकै यज्ञबहादुर विश्वकर्मालाई 15 लाख बुझाएर हिँडेका थिए, तर उनी पनि लिबियाका जेलमा बसेर नेपाल फर्किएका छन्। उनलाई ठग्ने एजेन्टका विरुद्ध वैदेशिक रोजगार विभागबाट पक्राउ पुर्जी त जारी भएको छ, तर एजेन्ट पक्राउ पर्दैन।
वैदेशिक रोजगारमा पनि केस छ, तर पक्राउ पुर्जी पनि छ। अहिलेसम्म उहाँहरूले पक्रिनु भएको छैन, मान्छे चाहिँ घरमा पनि आउँछ अरे। अहिले चाहिँ ऊ लखनऊमा छ भन्ने सुनिरहेको छु मैले।
उनीहरूले महिनौ बन्द कोठामा बिताएका छन् भने घरबाट पैसा माग्न भन्दै अपहरणकारीले छातीमा गोली ताकेको सम्झिँदा नेपाल फर्किने आशा कमै थियो। अहिले नेपाल त फर्किए, तर गाउँमा साउको ऋण तिर्न नसक्दा बस्न सक्ने अवस्था छैन।
दर्शक महानुभावहरू, यी यस्तै रिपोर्टहरूको साथसाथै आजका लागि कार्यक्रमको निर्धारित समय समाप्त भइसकेको छ। हाम्रो कार्यक्रममा विभिन्न विषयका रिपोर्टहरू आउँदै गर्दा सम्बन्धित निकाय समक्ष हामी तपाईँको तर्फबाट प्रश्नहरू सोधेर त्यसको जवाफ लिने गर्दछौँ र विभिन्न विषयमा आवश्यक फलोअप पनि गर्दै गर्दछौँ। आवश्यक फलोअप गर्ने क्रममा रहेका कतिपय रिपोर्टहरू अझै पनि थाँतीमै छन् र कतिपय दर्शकहरूलाई लाग्दो होला यसको किन आएन भनेर। त्यसका विषयमा हाम्रो टिम काम गरिरहेको हुन्छ र जब त्यसको फलोअप केही हुन्छ हामी कार्यक्रममा प्रस्तुत गर्छौँ नै गर्छौँ भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको जानकारी गराउन चाहन्छु। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौंला जोडेर नमस्ते रवि लामिछानेको।